बौद्ध धर्मावलम्बीको रूपमा चिनिएका लाप्चाहरूको बसोबास इलाम जिल्लाको इलाम नगरपालिकाको गोदक, सूर्योदय नगरपालिका र रोङ गाउँपालिकामा छ। गोदकको असले खोलाको किनारमा लाप्चाहरू परापूर्व कालमा बसेको गुफा, ओखलढुङ्गा जातो भएको ठाउँ संरक्षणको अभावमा अलपत्र पर्न थालेपछि उनीहरू चिन्तित देखिएका हुन्। गोदकमै रहेको चमेरे गुफा लाप्चाहरू नुहाउने गरेको इलामकै दोस्रो अग्लो असले झरना लगायतको ठाउँहरूको संरक्षण र प्रचार प्रसार गरी लाप्चाहरू संरक्षण हुने र विश्वसामु चिनाउनुमा थप मद्दत हुने देखिएको छ। पहिले चमेरे गुफा केही राम्रो अवस्थामा भए पनि पछि बाढी पहिरो पसेर दयनीय अवस्थामा रहेको स्थानीय कमल लोप्चा बताउँछन्।
जातोहरू पनि थियो भन्ने कुराहरू थियो। अब तर यो खोलाको बाढीले बगाएर पनि लग्यो कति। ओखल मुस्ली चाहिँ छ अझै पनि, र त्यसलाई पनि संरक्षण छैन। पहिला अब एकचोटि खहरे असार 15 को खहरेले धेरै असर पुर्याएर उयो गर्यो।
इलाम जिल्लाको सिरियन्तु, समालबोङ, फिक्कल र रोङ गाउँपालिकामा भएका लाप्चाहरूको पनि परापूर्व कालमा बसोबास गरेका भिन्न ठाउँहरू अलपत्र छन्। लाप्चा जातिको आफ्नै पहिरन छ। लाप्चा पुरुषले लगाउने पहिरनलाई दमवन तथा महिलाले लगाउने पहिरनलाई दमदेन भनिन्छ। लेप्चाहरूले प्रयोग गर्ने भाषालाई रोङ भन्ने गर्दछन्, जसको नामबाट इलामको एउटा गाउँपालिकाको नाम रोङ राखिएको छ, जहाँ लाप्चाहरूको बसोबास सबभन्दा बढी छ। लाप्चाहरू नेपालका लोपोन्मुख जाति भए पनि सरकारको तर्फबाट लोपोन्मुख भत्ताको रूपमा मासिक 2000 बाहेक कुनै सेवा सुविधा नपाएको गुनासो स्थानीय मीना कुमारी लाप्चाको छ।
यो 2000ले हामी के पो गर्छौँ र के गरेको छ र आउँछ भन्ने आश पनि छैन।
लाप्चा बस्तीको विकासको लागि स्थानीयहरू मात्र मरिमेटेर लागेको स्थानीय याम लाप्चा बताउनुहुन्छ।
तपाईँको ओखल मुस्ली भन्ने छ, यो धान कुट्ने। अब हो त्योहरू छ। अब अहिले अलिक विकट ठाउँमा छ, अब बिस्तारै बिस्तारै बाटो जाँदैछ, त्यसको छाउछेउ बाटो पुगिसकेको छ। बिस्तारै बिस्तारै अब यो के अरे त्यतातिरको साथीहरूले गोलियाहरू बेच्यो भने त्यो ओखलढुङ्गासम्म चाहिँ बाटो पुग्ने सम्भावना छ, त्यहाँसम्म चाहिँ पुग्ने सम्भावना छ। त्यहाँदेखि उँधो तल त्यो चमेरे गुफा, अब त्यो चमेरे गुफा माथितिर यो गौरी शङ्खाहरू हो त्योहरू भन्ने ठाउँमा चाहिँ गएको देखिएको छैन।
विश्वबाटै लोप हुन लागेका लाप्चा जातिहरूको संरक्षण गर्न जरुरी देखिन्छ। 2068 को जनगणना अनुसार नेपालमा लाप्चा जातिको कुल जनसंख्या 3445 रहेको छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सेनाको रिपोर्ट।